रवि लामिछानेसँग यति धेरै तर्सिनु पर्ने भनेपछि काङ्ग्रेस एमाले कति कमजोर रहेछन् भन्ने कुराको प्रमाण मात्रै हो यो।
प्रचण्डलाई हेग लानुपर्छ कहिले बोल्यौ? विदेशी प्रभावबाट निक्लिन सफल भयो भने गृहमन्त्री फेरि रवि लामिछाने हुने बेला आउँदैन। हेर्नुहोस्, बीआरआईलाई ब्रेक लगाउनलाई आएको पनि हुनु। अब उनको प्रधानमन्त्रीको पद रेड जोनमा गइसकेको छ। ऋणमा लिएको होइन भन्दैछन् बीआरआईलाई, के हुन्छ भनेर गर्नुभएको थियो कि बा? अनि अहिले के हो? चिनलाई ज्ञानलाई देखाइदिइहाल्यो, माछा माछा भ्यागुतो बनाइदियो। जनतालाई भन्नुहोस् न के हो, जनता त खुकुरी बोक्न तयार छ नि त।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका बारेमा धेरै खालका समीक्षाहरू, विश्लेषणहरू भएका छन्। ओली चीन पुगेर फर्किन सक्दै अमेरिकाका उपविदेश मन्त्री डोनाल्ड लू नेपालमा आइपुग्नु भएको छ र एमसीसी अनुमोदन गराउने, एमसीसी कार्यान्वयन गराउनमा भूमिका खेल्ने प्रमुख पात्र डोनाल्ड लू नै हुनुहुन्छ। अहिलेको उहाँको यो भ्रमण चाहिँ बीआरआई रोक्ने प्रयत्नमै केन्द्रित हो भन्ने खालको अर्थमा पनि मानिसहरूले विश्लेषण गरेको, चर्चा भएको हामी सुनिराखेका छौँ। यो भ्रमण तुरुन्तै हुनुको पछाडिको अन्तर्य के हो, यसले के सन्देश दिइरहेछ, डाक्टर साहब कसरी लिनुभएको छ?
यसलाई दुई तीन तरिकाले व्याख्या गर्न सकिन्छ। तपाईँले भने जस्तै बीआरआईलाई ब्रेक लगाउनलाई आएको पनि हुनसक्छ भन्ने हो, तर तपाईँ आफै भन्नुहोस्, तपाईँ भुटान घुमेर आउनुभयो, तपाईँ सिलिगुडी जाने प्लान त थिएन नि, बाटोमा पऱ्यो भने सिलिगुडी जानु त भयो नि पक्कै जानु हो। त्यस्तै ऊ कतै अर्को ठाउँमा गइरहेको थियो, बाटोमा पऱ्यो आए। अर्को राजा भुटानको आए, बाटोमा पऱ्यो आए, श्रीमती नलिकन आए भन्छन् मान्छेहरू, बाटोमा पऱ्यो आए, जाउँ त दुई ठाउँ घुमेर जाउँ। घुम्नै हिँडेको मान्छे जाडोमा होइन, तपाईँ हेर्नु भुटानका राजा यता आए, तपाईँ उता हुनुहुन्थ्यो होइन, यसो कुरा गर्नु। अब त्यही भएर के भने यो जो योभन्दा अगाडि आउँदा के गरौँ भन्ने कुरा आउँछ। जुन अमेरिकाको सहायक विदेश मन्त्री आउनुभएको थियो, योभन्दा अगाडि आउँदा खतरा काम गरेको थियो भनेपछि यसपालि पनि खतरा काम गर्छन्। खतरा काम गरे त प्रधानमन्त्रीलाई नभेटिकन हिँड्थे कि भेटे
भेटेनन्।
भनेपछि के रहेछ त? अस्ति नै भेटिसकेको मान्छेलाई किन भेट्नु पर्यो? अमेरिकामा त्यत्रो हप्ता हप्ता दिन बसेर आएछ, त्यहाँनिर सबैले भेटिसकेका छन्, अब उसँग गर्नुपर्ने कुरा त सबै गरिसकेको छ भनेर नभेटेको पनि हुनसक्छ। अथवा तपाईँले भने जस्तै तपाईँले सिलिगुडीमा ए फलाना भेट्न पाए हुन्थ्यो भनेर त्यहाँ उत्रेपछि फोन गर्नुभयो होला, आज त म यहाँ छैन भनेपछि ए ल ल म हिँडेँ भनेर हिँड्नुभयो होला। त्यस्तै ऊ पनि, उसले त कतै हिँडेको थिए, सहायक विदेश मन्त्री नेपाल बाटो पऱ्यो, ल जाउँ त त्यहाँ पनि भनेर पसिहालौँ भनेर पसेका बिचरा त्यही पस्ने बेलामा प्रधानमन्त्रीको उता कार्यक्रम रहेछ भने बिचरा थाहा भएन। अब त्यसो भएपछि कुरा मिलेन। अब प्रधानमन्त्रीलाई भेटेन अब यिनको पच्चैट भनेर हल्ला गर्नु त बेकार हो। तपाईँले सिलिगुडी गएर जसलाई फोन गर्नुभयो भेटौँ भनेर, त्यो मान्छे आज म यता छैन त हजुर भनेपछि तपाईँले रिसाउनुहुन्न नि, किनभने अपचट आएको थियो यसो फोन हालिहाल्नु भनेको, त्यो त्यही हो, अपचट आएको हो फोन हानिहाल्नु भनेर कुरा गर्नु खोजेको, बिचरा अर्को ठाउँ रहेछन्। धन्यवाद दिनुहोस् प्रधानमन्त्रीलाई, सेड्युल क्यान्सल गरेन त्यो पो इज्जत त बनाएको बचेको त। कम्ती दमक गए त्यति विवादित, त्यसलाई के बनाउँछु भने दुर्गा प्रसाईले त्यसलाई के बनाउँछु भनेर त्यसलाई तिनीहरूलाई नै थुन्ने कारागार बनाउँछु भन्दै थिए, उद्घाटन गरेर आए। अब मनोज गजुरेलले कुन दिन बनाउँछन् त्यसको बारेमा, किनभने 50 वर्ष पछाडि यी मान्छेहरू स्वर्ग नर्क कहाँ पुग्छन्? नेताहरू जसले बनाउन लगाए, जसले त्यहाँ भ्रष्टाचार गरे भन्छौँ हामीहरू, तिनीहरूले स्वर्ग नर्क जहाँ गए स्वर्ग नर्क मेरो अधिकार हो नि त्यो, फेरि कसको अरे त्यो स्वर्ग नर्क दिने अधिकार कसको अरे, त्यो त्यसले गर्छ होइन। यो स्वर्गमा भए पनि नर्कमा दुइटा मात्रै एउटा ठाउँमा जान्छन् उनीहरूले, त्यहाँबाट हेर्ला नि 50 वर्ष पछाडि हामीले यहाँनिर ठुल्ठुलो सहर बन्ला भन्ने कल्पना गरेका थियौँ, हेर स्याल कुद्न थालेछ त्यहाँ त भनेर माथिबाट हेरेर भन्नु पर्ला। त्यो अब मनोज गजुरेलको काम हो, त्यसलाई व्यङ्ग्यात्मक रूपमा 50 वर्ष पछाडि केपी ओलीले आज भनेको भाषण, त्यहाँ गर्दा भाषण यो यस्तो हुन्छ जुन कल्पना गरेको कुरा 50 वर्ष पछाडि त्यहाँ गएर माथिबाट हेरेर त्यहाँ हेरेर उसले के भन्छन् भनेर उनको आत्मा बनेर उसले बोलिदियो भने त राम्रो रोचक हुन्छ। मैले भनेर पत्याउँदैन मान्छेले, स्याल कुद्छ स्याल भन्यो भने मैले विजयले गफ दियो भन्छन्, मनोजले भन्यो भने व्यङ्ग्य गरेर क्या मिठो गरेर भन्छन् होइन। मनोज गजुरेललाई अब यसको एउटा प्लट बनाएर गर्नु, किन त्यसको त्यहाँ हेर्नुहोस् गएर पहिले त्यहाँ के छ त, अहिले पनि के छ त त्यहाँ त भन्दाखेरि यसो 2-3 दिन हुन्छ नि मेला, हाम्रो गाउँमा ठुटे मेला लाग्छ क्या पहिले पहिले, ठुटे मेला लाग्ने ठाउँमा फर फार गरेर सानो सानो झुपडी बनाएर एक हप्ता त यस्तो मजा हुन्छ नि, झिलिमिली भएको हुन्छ। त्यस पछाडि गयो भने त्यो ठाउँ दुर्गन्ध हुन्छ, हगेर त्यहीँ कुहेको हुन्छ होइन, पछि जङ्गल फेरि झार आउँछ, एक वर्षभरि केही गर्दैन, त्यही एक वर्ष फेरि रमाइलो, त्यही रमाइलो गऱ्यो अस्ति उद्घाटन गरेर। अब भनेपछि त्यो उद्घाटन गर्न जानुभन्दा उनले सहायक विदेश मन्त्रीलाई टाइम दिएको भए उनको प्रधानमन्त्रीको पदको आयु लम्बिन्थ्यो। अब मैले यति व्याख्या गरेँ तपाईँलाई। अब उनको प्रधानमन्त्रीको पद रेड जोनमा गइसकेको छ। यो तपाईँले विचार गर्नुहोस्, प्रधानमन्त्रीको पद रेड जोनमा गएको छ। अब कसरी व्याख्या गर्छन्? किनभने तपाईँले हेर्नुभयो भने ऋणमा लिएको होइन भन्दैछन् बिआरआईलाई। उसले आफूले हिजो पनि अस्ति पनि भनिरहेकै छन् नि त, मैले ऋणमा लिएको होइन, ऋणमा लिएको होइन भनिरहेका छन्। त्यो त महाकाली सन्धि पनि त मैले घुस खाएको छैन भन्छन् नि त, भनिरहेकै छन् नि त। तर महाकाली सन्धिले के स्थिति देखायो? तपाईँले महाकाली सन्धि गर्दाखेरि के हुन्छ भनेर गर्नुभएको थियो कि बा? अनि अहिले के भयो महाकाली सन्धिको? मान्छेले के भन्छन् महाकाली सम्झिने बित्तिकै? महाकाली सम्झिने बित्तिकै तपाईँको अनुहार टक्क किन आउँछ? चप्पल लगाएको अनुहार पनि आउँछ। पहिलेको चप्पल लगाएको अनुहार, त्यो हवाई चप्पल लगाएको अनुहार, अहिलेको यो अनुहार, दुईटै अनुहार तुलना गरेर त्यही युटर्न चाहिँ तपाईँको महाकाली सन्धिबाट भएको हो कि के विवाह भन्छन् मान्छेहरूले। त्यस्तै बिआरआईको तपाईँले गर्दै हुनुहुन्छ। सिकेलालकै शब्द छापट लिने भने त एमाले भनेको एनजिओ हो, एनजिओ प्रोजेक्ट आयो भने काम गर्ने हो, आयो होला त्यहाँनिर कतिवटा कमिसन गऱ्यो होला। के भन्छन् भनेदेखि यता न उता जायफलको जुत्ता जस्तो गरेछन्। यो एउटाले भन्छ यो उनीहरूको मनले सोध्छ यो हामीले ऋणमा दिँदैछौँ चाइनिजहरूले, अब उनको मनले सोध्छ यो हामी अनुदानमा लिँदैछौँ। हेर्नु दुइटाको मन फरक फरक छ क्या। अब हामीले कसरी सोध्छौँ त भन्दाखेरि उसले के भन्यो होला भने साँप पनि मरोस् लट्ठी पनि नभाँचियोस्, मलाई फेरि गाउँमा गएर त देखाउनु पर्छ, गाउँ भनेको त नेपालमा गएर देखाउनु पर्छ, मैले अनुदान अनुदान भनिरहन्छु, यो सरकार काङ्ग्रेसले सपोर्ट गर्दैन, म अनुदानै भनिरहन्छु। माओवादीबाट सपोर्ट गराउनु भयो भने, एकीकृत समाजवादीबाट सपोर्ट गराउनु भयो भने, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सपोर्ट गराएर मलाई नै प्रधानमन्त्री बनाउनु भने म यसैलाई ऋणमा भनिदिन्छु। आखिरी एड लेखेको छ, एड भनेको दुइटै अर्थ लाग्छ, डाक्टर शेखर कोइरालाले भनेको छन्। एड भनेको अनुदान पनि हुनसक्छ, एड भनेको ऋण पनि हुनसक्छ। अब म
त्यसो भने वित्तीय सहयोग भनेको छ, वित्तीय सहयोग भनेको त लिए पनि भयो नलिए पनि भयो, ऋणै हो भन्ने कुरा त बुझिन्छ।
त्यही त ले पनि भयो हो, त्यही त त्यो पछि शब्दको जालझेलमा फसेर त्यस्ता शब्द त महाकाली सन्धिमा कति गरे केपी ओलीले, माछा माछा भ्यागुतो भयो, चुच्चे नक्सा लड्काइदिए संविधानमा, तर किताबमा लड्काउन दिएनन्। थाहा छ तपाईँलाई?
तर अब नेपाललाई ऋण त निरन्तर लागिराखेकै छ, अन्यत्रको ऋण पनि थपिएको थपियै छ।
छापे।
ओलीकै कार्यकालमा 84 अर्ब कि खर्ब कति ऋण थपियो भन्ने तथ्याङ्क हामीले विगत एक हप्ता अगाडि नै हेरेका हौँ।
त्यही भएर त कम्बोडिया भन्ने कुरा आउँछ।
भनेपछि अरू चाहिँ ऋण लिनु हुने, चिनको चाहिँ ऋण लिएर विकास गर्नु नहुने भन्ने खालको जुन मनोविज्ञान नेपालमा देखा परेको छ नि, यसको कारण के हो डाक्टर साहब?
ऋणको पर्सेन्टेज हुन्छ क्या, कति हुन्छ भनेर। चिनले तपाईँले अरू ठाउँमा ऋण लिँदाखेरि गएर हडपेको छैन। चिनले श्रीलङ्कालाई के गर टापु नै घ्याप पार्दै भनेको छैन, सुन्नुभएको छैन? श्रीलङ्का दिएन भने के भन्छ? चाइनिजहरू हिसाबको मामला कडा हुन्छन्, मारवाडी भन्दा पनि कडा। हेर्नुहोस् तपाईँले भन्नु, चाइनिजहरू चाहिँ व्यापार गर्ने सिद्धान्त उनीहरूलाई मतलब छैन। हेर्नुहोस् भनेपछि त्यो व्यापार गर्ने क्रममा उनीहरूले के गर्छन् भनेदेखि छोड्दैनन्, एक पैसा छोड्दैनन् तिनीहरूले, छोड्दै छोड्दैन। बरु एक पैसाको लागि असुल गर्नलाई करोड रुपियाँ मुद्दा लड्नु पर्यो, लड्छन्, तर खर्च गर्छन्, तर त्यो पैसा चाहिँ लिइछाड्छन्। त्यो संस्कृतिमा हुर्केका मान्छे हो। हुन त त्यो राम्रो पनि हो एक किसिमले फेरि है, त्यो गर्नु राम्रो हो, इमान जमान राख्नुपर्छ भनेर गर्नुपर्छ, त्यही भएर गर्नुपर्ने हुन्छ।
ऋण खाने नतिर्नेलाई त गर्ने त्यही हो नि त, होइन?
तर ऋण लिनु हुँदैन भन्ने कुरा त नजिर बनाइदिइसक्यो नि त अमेरिकाले। एमसिसी मैले अनुदानमा दिएँ, त्यहाँ पनि तिमीहरू अनुदानमा ल्याउ न भनेर पाएँ नि त उसले, पाएन भन्नु त। अब तपाईँले कसैले के भन्यो भनेदेखि पोखराको विमानस्थलको चाहिँ अनुदानमा परिणत गरिदिन्छ भन्यो भने, अनि मैले भने त्यति बेकुब छ चाइना, जसको चाहिँ अख्तियार मुद्दा छ। हाम्रो रामसुभग महतोले त्यो रिपोर्टिङ गरेर त्यहाँनिर 14 अरब घाटा भएको प्रमाणित गरेर देखाइसकेका छन्, त्यसको आधारमा मुद्दा चलाइसकेको छ। अब त्यो हामीले पैसा दिने अनि 14 अरब तिमीहरू घोटाला गर्ने होइन, अनि मैले चाहिँ अनुदानमा परिणत गरिदिनु पर्ने। सुशासनको लागि विश्वमा नाम कमाएको देश चाइनाले तिमीहरू यहाँ घपचप खाने, घप घप खाने, अनि त्यसमा चाहिँ भ्रष्टाचार गर्ने, अनि उसले चाहिँ मिना गरिदिँदै हिँड्नुपर्ने। जुन दिन अख्तियारबाट क्लिन चिट लिन्छ पोखराको भयो भने अनि बल्ल उसले चाहिँ मिना गर्नलाई गर, मेरो मिना गर्दैन भन्न पाइयो। अहिले यी मुद्दा छ, मुद्दा भएको तपाईँले थाहा छ नि एउटा घटना, बलि चढाउनु पर्ने बेलामा यसो अलिकति काटेको भएकोले बलि नचढाएको भनेर थाहा छ नि त्यो अकबर बिरुवा कहानी भनेर। त्यस्तै विवादित विषयमा अनुदानमा परिणत गर्न मिल्छ चाइनाले त्यति बेगको ठाउनु भएको, त्यसैले गरेनन्। बरु चाइनासँग तपाईँले लिन सक्नुहुन्थ्यो भने त्यो निजगढ विमानस्थल चाहिँ लिन सक्नुभएको भए वाह, निजगढ विमानस्थल बनाउन अनुदानमा बनाइन्छ भनेर चिनले एक शब्द लेखिदिएको भए त्यहाँनिर अथवा त्यो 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 पाइपलाइनमा एउटा निजगढ विमानस्थल पनि राखिदिएको भए तपाईँले 9-10 वटा कतिवटा छ त्यहाँनिर। त्यस पछाडि के हुन्छ भने हङ्गामा हुन्थ्यो। तर अब मैले के देखेको छु, केपी बाको काङ्ग्रेसले त सरकार अहिले के हुन्छ, कहिलेकाहीँ के हुन्छ भने नि यो सर्प अनि तिनवटा हुन्छ नि त्यो गङ्गटो र अनिखेर बिच्छी, यिनीहरूको तपाईँले एकसो हेर्नुभयो भने कसको को के अरे कसले कसलाई उ गर्ने भनेर दोस्त हुन्छ नि। त्यस्तै हाम्रो के छ भने नेपाल, भारत, चीन, अमेरिका, यो तिनवटा छन्। तिनवटाले तिन ढुङ्गा बिचको तरुल भनेर त भनिसक्यो अशोक मेहताले। तिन ढुङ्गा बिचको यो तरुललाई नेपालले यता हेर्ने कि उता हेर्ने कि उता हेर्ने भने यसमा आकाश भनेको मैले के गरेँ भनेदेखि अमेरिकालाई भनेको यता हेर्ने कि यता हेर्ने कि आकाशतिर हेर्ने, त तिनवटाको चेपुवामा नेपाल परेको छ हेर्नुहोस्। अब हिजो अस्ति आकस्मिक रूपमा प्रचण्डलाई बाहिर निकालेर केपी ओलीलाई प्रधानमन्त्री बनाइदिएको त अमेरिकाले हो, थाहा छ। अमेरिकाले लास्ट एउटा आफ्नो सूत्र प्रयोग गरेर ठ्याक्कै मिलायो, तर त्यो त्यसमा भारत रिसाइरहेको थियो। भारतले अहिलेसम्म भ्रमण गर्न नबोलाउनु प्रधानमन्त्रीलाई भने ऊ रिसाएको भने प्रमाणित भइसकेको छ। अब भारत रिसाएपछि भारतले के म त रिसाएँ, यो अमेरिकाले यहाँ हस्तक्षेप गरेर भयो, अब अमेरिकालाई मैले कन्भिन्स नगरिकन यहाँले चारो हालेर नेपालमा काम छैन भनेर उसले के गर्यो भनेदेखि हेर्न केपी ओलीले त्यो बिआरआई पास गरेन अनि मलाई भन्नु भनेर भन्दै थियो होला अमेरिकालाई। ठ्याक्क त्यहाँनिर ल्याइदिएपछि र एक दिन अगाडि परराष्ट्र मन्त्रीलाई पठाइदिएपछि तपाईँले हेर्नुभयो भने अमेरिकाले शङ्का गर्यो। अमेरिका सशङ्कित भएको बेलामा केपी ओलीलाई तातेको बेलामा घन हान्नु भन्छन् अरे क्या त्यो साइज मिलाउनलाई। अमेरिका सशङ्कित भएको बेलामा भारतले देख्नुभयो केपी ओलीलाई विश्वास गर्नुभयो नि, अब पनि यसलाई विश्वास गर्नुहुन्छ, कुन दिन यसले चाइनाको पुरै उ गरिदिन्छ, फेभर गरिदिन्छ भनेर भनिदिएछ। किनभने उसको इन्टरभ्यू हेर्नुहोस्, तपाईँले हेर्नुभएको छ कि छैन, एउटा चाइनिज टेलिभिजनमा चाइनिज एकजना लेडिजले लिएको इङ्ग्लिसमा इन्टरभ्यू छ, गजबको प्रशंसा गरेका छन्। त्यति प्रशंसा त केपी ओलीलाई महेश बस्नेतलाई त्यो के अरे हाम्रो अर्को के अरे भन्छ नि करोड 70 करोडवाला किन गरे, 70 करोडवाला छन् नि एकजना सांसद भएका बास्कोटाजी, यी दुईटाले पनि केपी ओलीको त्यति प्रशंसा गर्दैनन्।
बास्कोटाजी।
त्यति धेरै प्रशंसा केपी ओलीले सिजिपिङको गर्नुभएको, त्यहाँको आर्थिक नीतिको गर्नुभएको छ। भनेपछि अमेरिकाले के भन्छ, हाम्रो चाहिँ प्रशंसा गरिनस्, हाम्रो पनि गएर दुईवटा युनिभर्सिटीमा तैँले कुरा गरेको थिइस्, त्यसको टिम गर, तिमी मलाई त्यति प्रशंसा गरिदिएको गार्जेन भयो नि त तिम्रो पख भनेर भारतलाई तिमीले भने ठिकै रहेछ लु हानिदेऊ, सत्ताबाट हटाइदेऊ भन्यो भने यता तपाईँलाई थाहा छ मैले पहिले पनि भन्ने गरेँ, कहिलेकाहीँ मेरो वचन ट्याक पुग्छ क्या। एक महिनामा चैट हुन्छ भन्थ्यो, रविको चैट भएको थियो, रवि हिरासत मात्रै हुन्छ जेल चाहिँ पर्दैन भनेर म भनिरहेको छु नि, किनभने 21 सिट छ। अब भारतले कसै गरी फेरि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पऱ्यो भने अथवा प्रचण्डलाई बनाउनु पऱ्यो भने केपी ओलीलाई तह लगाउनु पऱ्यो, त्यो 21 सिट त लिनु पऱ्यो। अनि उसले के गर्छ भने आफ्नो सामदान दण्डबाट प्रयोग गरेर जेल नहाल है, केटो 21 सिटको छ काम लाग्छ, केटो 21 सिटको छ काम लाग्छ भनेर अनि त्यसलाई सरक्क निकालेर चोख्याउने बेर लाउँदैनन्। तर तपाईँले हेर्नुभयो भने अब यो के हुन्छ भन्ने कुरा मैले तपाईँले केपी ओलीलाई पनि थाहा छैन, केपी ओली पनि सुत्यो भने भोलि बिहान के हुन्छ थाहा छैन, देउवालाई पनि थाहा छैन। अहिले जुन हिजो कुरा गरेर गयो नि सहायक विदेश मन्त्री दुईजनासँग, प्रचण्ड र देउवासँग, त्यस पछाडि उनीहरूले भारतीयसँग जे कुरा गर्छन् त्यो कुनै भाफ आउँछ क्या, त्यसको त्यो गन्ध हुन्छ नि कहिलेकाहीँ कुनै चिज यसो धुप हाल्दाखेरि त्यहाँबाट आगोबाट निक्लिन्छ धुवाँ, त्यो ए धुप हालेको रहेछ भन्ने हुन्छ नि त। त्यसै गरेर यो सरकार ढल्ने कि नढल्ने भन्ने कुरा भारतको दुई तिनजना मान्छेहरू, परराष्ट्र मन्त्री त्यो एसडी मुनि, अशोक मेहता, यस्ता मान्छेहरूले यो एक हप्ताभित्रमा अथवा 3-4 दिनभित्रमा के भन्छन्, त्यस पछाडि तपाईँसँग फेरि भेट्न आयो भने म ल अब केमिस्ट्री मिलाएछन् अमेरिका र भारतले भन्ने हुन्छ। त्यसपछि जब अमेरिका र भारत, अमेरिकाले भारतले भनेको कुरा जब टेर्छ नि, मान्छ नि, तब केपी ओलीको पद चैट हुन्छ। तर म के भन्छु भने कति विदेशीको पछि लाग्ने, ठिकै छ जति दिन चलाउँछ बुढेसकाल छ, बुढेसकालमा म के भन्छु महिलालाई, बालबालिकालाई, वृद्ध वृद्धाहरूलाई धेरै गाली गर्नु हुँदैन भन्छु। अलिअलि खायो होला नि, कर्म त पछि भोगिहाल्छन् नि उहाँ गएर, हामी त धर्म मान्छौँ नि त हामी, होइन, विश्वास गर्छौँ नि त।
ठिक छ, बिआरआई र एमसिसीको सवाल शक्ति केन्द्रहरूका स्वार्थसँग जोडिएका विषयहरू हुन्। त्यसले कस्ता कस्ता टकराव र रिएक्सनहरू पैदा गर्छन् त्यो जरुर गर्छन्। अब त्यो कस्तो खालको ढङ्गले आउँछ त्यो हेर्न बाँकी छ भन्ने कुरा लगभग मानिसहरूले बौद्धिक पङ्क्तिले बुझेका छन्। त्यतापट्टिको रिएक्सन या अप्ठ्यारो साह्रो छोडेर ओलीको यसपटकको भ्रमण र भएका हस्ताक्षर भएका विषयहरू, प्रोजेक्टहरूलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? त्यो आयो भने के नेपाल ध्वस्त हुन्छ, बिग्रिन्छ?
ओली सुन्नु, ओलीले नै योभन्दा अगाडि पनि म पहिले पनि आएको थिएँ, तेस्रो पटक आएको प्रधानमन्त्रीको हैसियतले भनेर इन्टरभ्यू दिँदै थिएँ। ए बाबु, पहिलो पटक गएर के सन्धि गर्यो, दोस्रो पल्ट गएर के गर्यो, कुनै लागु भयो? कुनै लागु नै भएको छैन। अनि तेस्रो पटक चाहिँ लागु हुन्छ नि ग्यारेन्टी छ त? हुने बिरुवाको चिल्लो पात भने पहिल्यै थाहा पाइन्छ। सुरुमा गरेको कुरा लागु भएको भए, दोस्रो पटक गरेको लागु भएको भए, अनि पो तेस्रो पटक पनि लागु हुन्छ भन्नु। दुई तिहाई भएर जाँदा त लागु गर्न सकेनन्, जहाँ अब काङ्ग्रेसको टेको लगाएर गएर साइन गरेका छन्, कसरी लागु हुन्छ? पत्याउनु हुन्छ? त्यसैले यो बिहारै अब लागु भयो भनेर हल्ला गर्नेहरू कुरोटीहरू मात्रै हुन्। हेर्नुहोस्, किनभनेदेखि काङ्ग्रेसको टेको लगाएर गएका छन् सरकारमा, दुई तिहाई भएर I'm the state भन्ने बेलामा जाँदाखेरि त गरेको कुनै लागु गर्न सकेनन्, लाग सके त तपाईँले हेर्नुभयो भने, अनि अहिले कसरी सक्छन्? त्यसैले उनले यसपालि साइन गरेको म त राम्ररी पढेको पनि छैन, किन लागु नै हुँदैन, किन पढ्नु बेकारमा भनेर, कानुन दिमागमा राख्नुभन्दा बेकारमा। किन योभन्दा अगाडि कति रट्यो लागु हुन्छ यो भनेर यो भनेर गफै दिए उनले, कहाँ गएर के अरे बागलुङतिर गएर यहाँ सर रेल आउँछ अब चाइनाबाट भने गफ पनि दिए, ट्रोल पनि भयो। भरे त रेल त होइन, अस्ति म गएको धुलै उडिरहेको थियो मजाले त्यहाँनिर होइन, रोड पिच पनि राम्रोसँग बनाएको रहेछन्। अब यसो भइसकेपछि के हुन्छ भनेदेखि केपी बाको गफपट्टि नलाग्नुहोस् क्या। कहिलेकाहीँ रमाइलो गर्ने हुन्छ नि, मनोज गजुरेलको सुनेर रमाइलो गर्ने जस्तै केपी बाको भाषण पनि रमाइलोको लागि मात्रै सुन्छु म, उहाँले भनेको केही लागु हुँदैन। किनभनेदेखि सुखी समृद्धि देश भन्नुहुन्छ, रटेको रटै छन् बुढा। मलाई त्यो शब्ददेखि एलर्जी लाग्न थालिसक्यो, किनभनेदेखि आफू सुख समृद्धि त हुन खोजेका छन्, त देश चाहिँ नभन्नु क्या, देशलाई बदनाम नगर्नुहोस् न, जो छ देश ठिक छ भन्ने लाग्छ मलाई। हेर्नुहोस् तपाईँले, त्यसैले गर्दा यो लागु हुन्छ भन्ने कुरामा म सहमत छैन। किनभनेदेखि लागु किन हुँदैन भने तिनीहरूले अनुदानमा दिँदैनन्, यिनीहरूले ऋणमा लिन उसको कोरम पुग्दैन संसदभित्र,
त्यस कारणले पनि यो लागु हुँदैन भन्ने तपाईँको कुरा ठिक छ, के हुन्छ?
लागु हुँदैन।
तर पनि अहिले यो उपलब्धि हो, द्विपक्षीय सम्बन्धमा एउटा नयाँ आयाम थपिएको छ भन्ने कोणबाट यसलाई कूटनीतिक रूपबाट पनि धेरै व्याख्याहरू भएका छन्।
भाग्नु सुन्न,
यसको राजनीतिक र कूटनीतिक सन्देश चाहिँ कस्तो हो तपाईँको दृष्टिमा? तपाईँ त राजनीति र कूटनीति दुइटै बुझ्नुहुन्छ,
कहिलेकाहीँ बङ्गलादेशबाट प्रधानमन्त्री भाग्नु पर्दा कहाँ गए? भारत गए। अब हाम्रो देशबाट प्रधानमन्त्री भाग्नुपर्ने स्थिति आयो भने कहाँ जाने भने त ठाउँ बनाउनु परेन। त्यसो भएपछि प्रशंसा गऱ्यो भनेर भारतले त फेरि एक्सेप्ट गर्छै गर्ने थाहा छैन, किन अहिलेदेखि जाने बोलाउनु प्रधानमन्त्री भन्दा त बोलाएको छैन। त्यसो भएपछि के देखिन्छ भने एकदम घुँडा टेकेर नतमस्तक भएर चिनको जुन प्रशंसा गर्नुभयो नि उहाँले, केपी ओलीले, यो चाहिँ किन केही आश गरेर गर्नुभएको छ क्या, केही आश, व्यक्तिगत आश हो फेरि, देशको लागि आश होइन।
तर अब लगत्तै भारत भ्रमण हुँदैछ मेरो भनेर पनि ओलीजी भनिराख्नु भएको छ। यसरी हेर्दा त द्विपक्षीय सम्बन्ध, दुईटा छिमेकीसँगको सम्बन्धलाई सुमधुर बनाउने प्रयत्नमा ओली सफल बन्दै जानुभएको छ भन्ने नै सन्देश जान्छ होला।
त्यो तपाईँले थाहा छ, तपाईँलाई एउटा कुरा तपाईँलाई बताइदिउँ, यस्तै कुरा पहिले गिरिजाबाबुले पनि गर्थे, तर मर्नुभन्दा अगाडि गिरिजाबाबु उपचार गर्नु जाँदाखेरि मलाई भारत नलैजाऊ भनेर मलाई भनेको अमित शेरचनलाई भनेको उप प्रधानमन्त्रीलाई, मलाई भारत नलानु भन्नु, यिनीहरू लैजाला नि फेरि यहाँनिरको मान्छेहरूले, मलाई चाहिँ अर्को ठाउँमा लगेर उपचार गर्नु भनेर भनिदिनुहोस् है तपाईँले भनेर, अनि मलाई गिरिजाबाबुले यो भनेको यहाँ लानु पाइनँ भनेर उता लगाउनु लाग्यो भनेर अमित शेरचनले इन्टरभ्यू दिइरहेछन्। बिचरा अमित शेरचनको सहारा लिनु पऱ्यो, अलिकति राष्ट्रवादी हुन खोज्दाखेरि गिरिजाबाबुले बिरामी त बिरामी हुन्छ हाम्रो बा पनि। अनि तपाईँले हेर्नुभयो भने अहिले उहाँले बोलाइरहेको छैन। लास्टमा तपाईँ एउटा कुरा बताउनुहोस् ल, एउटा इतिहास हेर्नुहोस्, बीपी कोइरालालाई कसले प्रधानमन्त्रीबाट चैट पार्यो भारतसँग आँखा जुधाएर? कृष्णप्रसाद भट्टराईलाई कसले प्रधानमन्त्रीबाट चैट पार्यो? फ्रान्समा राजाको उसमा सल्लाहमा जान आँटेको भनेर जान नदे भनेर रले भनेपछि अनि काङ्ग्रेसको गिरिजाप्रसाद कोइरालाले भारतको कुरा मानेर उनलाई राजीनामा दिन बाध्य बनाए, थाहा छ। लास्टमा कसले प्रथम राष्ट्रपति हुन दिएन गिरिजाप्रसाद कोइराला भने भारतले, सबै थाहा छ नि त। लास्टमा भारतले दिँदैन, किनभनेदेखि सबैलाई उसले पहिले के सोच्छ भने मैले दुध खुवाएर पालेको छु पालेको छु पालेको छु, मेरो भनेको मान्छ भुटानी मोडलमा जानुपर्छ भन्ला। पत्रकारिताबाट गएको रविले भुटानी मोडमा जान सक्छन्, रवि जान सक्छन् भुटानी मोडमा, किनभने त्यो स्वर्णिम वाग्ले बौद्धिक गायकको कुराले गर्दा। तर केपी ओली कहिले पनि, म फेरि यस मानेमा है, केपी ओली कहिले पनि भुटानी मोडलमा जान चाहँदैनन् र गर्दैनन् पनि। त्यही भएर केपी ओलीलाई भारतले हेर्ने दृष्टिकोण अन्तिम चरणमा बिपीलाई कृष्णप्रसाद भट्टराईलाई र गिरिजाप्रसाद कोइरालालाई गरे जस्तै तपाईँलाई पनि गर्छ है केपी बाद बोलायो भनेर पुलिस नजानुहोस्, किनभनेदेखि त्यसभित्र पनि के हुन्छ भने निभ्न आँटेको बत्ती कहिलेकाहीँ बुलुक्क बल्छ भन्छन् क्या। यस्तो हो कि यो विचार गर्नु होला है त्यो तपाईँले हेर्नुभयो भने। तर अर्को तपाईँलाई कुरा म बताउँछु, भारतले बोलाउँछ कि बोलाउँदैन भन्ने कुरा त्यो रको सेकेन्ड म्यान रिटायर भएको मान्छे एउटा आरके यादवले आएर भनेको एउटा इन्टरभ्यू हेर्नुभएको थियो नि, केपी ओलीज्यूको के अरे गएर रको गएर सम्झाएर आइसकेको छ, उहाँले सम्झिसक्नु भएको छ भनेर के भनेको त्यो, न त्यसको खण्डन आयो केपी बाबाट, मैले सम्झेको छैन पनि भन्ने आएन। मैले त के आश गरेको थिएँ नि, केपी बा तपाईँले अब चाइना गइहाल्नुभयो, त्यो 100 रुपियाँको नोटमा चुच्चे नक्सा छापेर ल्याइहाल्नुहोस् त, एक बन्डल भए पनि बोकेर आउनुहोस्, यहाँ दिनुहोस्, कम्तीमा तपाईँमाथि लागेको सबै आरोपहरू पखाल्छन् र जनताले केपी बा केपी बा भन्न थाल्छन्। किनभने हिजो अस्ति तपाईँसँग धेरै आरोप लगाएर no not again enough is enough भन्ने आन्दोलन तपाईँको दैलोमा पुगेको थियो बालुवाटारमा, त्यतिखेर हतपत चुच्चे नक्सा ल्याएर सबै उनीहरू ती नो not eigen भन्नेहरूलाई राष्ट्रिय गान गाएर आफ्नो आन्दोलन विसर्जन गर्न लाउनु भएको थियो। जुन दिन तपाईँ त्यहाँ चुच्चे नक्सा पास गर्दै हुन्थ्यो ती इनफ is enough भन्ने आन्दोलनकारीहरूले माइती घरमा पुरा के अरे सतर्क भएर राष्ट्रिय गान गाएर ती विसर्जन गरेका थिए। हेर्नुहोस्, एउटा राष्ट्रियताको कुरा उठाइदिँदाखेरि तपाईँमाथि लागेको भ्रष्टाचारको सबै आरोपहरू धोइएको थियो। अब तपाईँले दुईवटा काम गर्नुहोस्, हिजो अस्ति छापेको किताबमा छापेको चुच्चे नक्सा छापेको किताब बाहिर ल्याउनु दिनु भएन, त्यो ल्याउनु दिनुहोस्। गैँडा तपाईँहरूले त्यो पैसो 100 रुपियाँको नोट चाइनामा छाप्न दिनुभएको छ भने पेपरमा आइरहेको छ, कहाँ दिएको छ मलाई थाहा छैन, त्यो छापेर छिटो ल्याउनुहोस्। तपाईँले गरेको गल्ती कमजोर सब पखालिन्छ। नेता त यस्तै छन्, जनता त यस्तै छन्। एउटा भारतलाई गाली गरिदिनुहोस्, 10वटा भ्रष्टाचार गर्नुहोस्, फेरि भारतलाई एउटा गाली गरिदिनुहोस् अनि फेरि 10वटा भ्रष्टाचार गर्नु, बराबर हुन्छ जनताको लागि। यस्ता त जनता छन्, अनिखेर के गर्नुहुन्छ? त्यसैले गर्दाखेरि जस्तो बाबाजी त्यस्तै दण्डवत भन्छन् क्या मान्छेले। अब जनतै त्यस्तै छन्, त्यस्तै गर्नुहोस् न, अलिअलि भ्रष्टाचार गरिदिनुहोस्, फेरि तपाईँले के गर्नुहोस् भने एउटा भारतलाई सिंहमेव जयते कि सत्यमेव देखेको छु मैले भनिदिनुहोस्, खुसी भइहाल्छ जनता। तर भारतलाई धेरै गाली गर्नुभयो भने मैले भन्नै पर्दैन, मदन भण्डारीको केस तपाईँ आफै रिसर्च गर्नुभएको, उहाँले आफै एकल आयोग बनाएर रिसर्च गरेको, आधा रिसर्च गर्नुभयो अरे, आधा बाहिर छोडिदिनु भयो अरे, किन छोड्नुभयो थाहा छैन। आरके मैनालीले भन्नुभएको छ नि, तपाईँले सोध्नु होला नि त, रिसर्च गर्ने एकल बनाइयो, आधासम्म एक महिनासम्म त खोजेको देखियो, त्यस पछाडि खोजेको देखिएन भन्नुहुन्छ आरके मैनाली। अब यी कुराहरू तपाईँको सङ्गतिहरूलाई थाहा होला, तपाईँको मनभित्र होला। तर म के देख्छु भन्दाखेरि केपी बाले काङ्ग्रेसले जे भन्छ त्यही मानेर हिँड्नुभयो भने उहाँको आयु, प्रधानमन्त्रीको आयु, अरू आयु म फेरि ज्योतिषी होइन, फेरि हेर्नुहोस् है, प्रधानमन्त्रीको आयु काङ्ग्रेसले जे भन्छ त्यो मानेर हिँड्नुभयो भने, अमेरिकाले जे भन्छ त्यो मानेर हिँड्नुभयो भने तपाईँको आयु तपाईँले भनेको अनुसार 18 महिना 15 महिना के भन्ने हुन्छ नि, ठ्याक्कै त्यही पुग्छ। होइन भने नयाँ ज्योतिषी आउँछ, नयाँ ग्रह हेरिदिन्छ, नयाँ ग्रह क्रिएट गरिदिन्छ, त्यसपछि तपाईँ के हुन्छ? राजदरबार हत्याकाण्ड ज्ञानेन्द्र के अरे दिपेन्द्रले गराएको भने जस्तो कथा बन्छ। त्यस्तो कथा बनाउने गरी एक्टिभिटीहरू नगर्नु होला, बुढेसकाल छ, यो त भन्नु पाइयो नि त।
डाक्टर साहब, यो एउटा प्रसङ्ग भयो। अर्को प्रसङ्ग र अहिले रवि लामिछानेको छ। राति 12 बजे सुतेकै ठाउँबाट उठाएर लगियो भन्ने एउटा खालको हल्ला चलिरहेछ यहाँ। अर्को रक्सी खाएका प्रहरीहरूले चाहिँ मानसिक रूपमा टर्चर दिए भनेर राप्रपाको सांसद ज्ञानबहादुर शाहीको ठुलो तमासा छ, रोइलो पनि सुनियो। उनले हो यो पहिले सार्वजनिक गरेर यस्तो बाहिर अभिव्यक्ति दिएको। नेपाल प्रहरीले कसरी काम गर्ने भन्ने स्थिति पैदा भयो। अहिले मानवाधिकार आयोगमा बयान दिन जानुपर्ने स्थिति बनेको छ। आजै प्रहरी प्रमुख जाँदै हुनुहुन्छ भन्ने मैले सुने अघि भर्खरै। यो रविको विषय र मानवाधिकारको उल्लङ्घन भन्ने कुरालाई लिएर जसरी अहिले एउटा नयाँ फेरि हल्ला बाहिर आइरहेछ नि, यसलाई कसरी लिनुभएको छ? रविमाथिको अनुसन्धान को विषय अहिले किन यति धेरै विवादको विषय बनिरहेछ डाक्टर साहब?
रवि नै गृहमन्त्री हुँदाखेरि कैलाश सिरोहीलाई राति लगेको होइन, जनकपुरको यो के अरे बिपी मार्ग हुँदै राति लगेको होइन। अनि मानव अधिकार आयोगको त्यो ज्ञानेन्द्र शाही कहाँ थियो त्यतिखेर? मानव अधिकार आयोग कहाँ थियो त्यतिखेर? तपाईँ थाहा छ नि त। भोलिपल्ट प्लेनमा जान सक्थ्यो नि त, लान सक्थ्यो नि।
उनी नै त्यहाँ बसेर मेडिकल जाँच गरे जस्तो गरेर भनिरहेछन्, प्रहरीले रक्सी खाएका थिए भन्ने अभिव्यक्ति दिइरहेछन् ज्ञानबहादुर शाही।
अब त्यो भने पहिले म त्यो पनि भन्छु, सुन्नु, पहिले सुरुमा राति लगेको कुरा भन्दैछु, तपाईँ दुइटा इक्जाम्पल दिन्छु। एउटा उनी आफै गृहमन्त्री हुँदा कैलाश सिरोहीलाई जनकपुर राति लगेको छ, त्यहाँ चाहिँ मानव अधिकार उल्लङ्घन भयो भनेर आफै गृहमन्त्री हुँदा सोचेनन्, छिटो लैजा भनेर करायो होला नि त्यहाँनिर। हेर्नुहोस्, राति लगेको छ नि, सोध्नुहोस् त कैलाश सिरोहीलाई तपाईँहरूले। उनलाई पनि त उनी पनि औषधि धेरै खान्छ नि त, रविभन्दा त बढी औषधि खाने कैलाश सिरोही छन्, फ्याक्ट कुरा भन्ने हो भने त। तर राति लिएर जाने त्यो आफूले दबाब दिएर लान खोजेका, हेर्नुहोस् है, त्यति मात्रै हो त उसले होइन। तपाईँले हेर्नुभयो भने के देखिन्छ भनेदेखि अर्को कुरा तपाईँले हेर्नुभयो भने, यो अर्को तपाईँले हेर्नुभयो भने के देखिन्छ भने तपाईँलाई म बताइदिउँ। रविले आफू गृहमन्त्री हुँदाखेरि आइजिपीलाई, त्यही आइजिपीले रवि निर्दोष छ भन्न लगाउने, त्यही आइजिपीलाई हटा भनेर त्यहाँनिर गर्न लगाउने। किन? एउटा अवधिभरि बस्नु दिनु पर्दैन आइजिपीलाई? आफ्नो डिक्टेटरसिप हेर्नु त, त्यही आइजिपी अहिले छ, उसले चाहिँ त्यसो हटा भनेर जबरजस्ती गरेको धन्न प्रचण्डले हटाउन दिएन मात्रै होइन, उसलाई पनि गोपी क्याच गरिसक्थे। त्यहाँभित्र त उखरो मालु गर्नु त कम होइन नि रवि पनि। एउटा घटना त्यो। अर्को तपाईँले भनेको मापसे चेक गरेको, रविले भनेको के छ भनेदेखि एउटा प्रहरी मापसे गरे जस्तो लाग्यो, ए तपाईँले मापसे गरेको छ भन्ने बित्तिकै ऊ अगाडि अगाडि गएर गयो, आएन फर्केर भने त्यो ग्रुपमा नजिक बसेन, पर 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 गयो, पर पर गयो, त्यति मात्रै कुरा है। फेरि त्यहाँ पर पर गयो, गएको गयो भयो, अरू पुरै प्रहरी आयो, अरू लिएर गयो। त्यही कुरा सुनाएकोलाई ज्ञानेन्द्र शाही, त्यही भएर ज्ञानेन्द्र शाही भने किन हाउडे बोल्ने भयो क्या तिनी चाहिँ। सुनाएको त्यो एउटा आएको थियो, मापसे चेक गरेर के अरे खाएको जस्तो लाग्यो, ए तिमीले मापसे गरेछ भनेर भने, गृहमन्त्री थर्काए पनि होला नि प्रहरीलाई, ऊ साइड लाग्यो भनेर फेरि उसले भनेको छैन, ऊ साइड लाग्यो, ऊ गयो, त्यसलाई त पठाएन नि फेरि। अब हेर्नुहोस्, अब त्यति उसले त्यो सुनाएको यहाँ बढाएर भने हामी कहिलेकाहीँ पत्रकारिता पढाउँदाखेरि गेम खेलाउँछ संसार भनेर यसो यसो एउटालाई कानमा एउटा कुरा भनिदिन्छौँ, अनि त्यसले उसलाई भन्छ, उसलाई भन्छ, उसलाई भन्छ, सबै भने लास्टमा आएपछि त्यो के आउँछ, अर्कै कुरा आउँछ नि त। ठ्याक्कै त्यही गेम भयो। भएको त्यहाँ घटना के भनेदेखि ए तिमीले मापसे खाएको के अरे मापसे गरेको छौ भनेर सोध्यो, रविले सोध्ने अधिकार छ, सोधे, सोध्ने बित्तिकै तर्सेर त मान्छे के भने साइड लाग्यो, अलिक पर गयो भन्ने छ नि उसले त, रविले पर गयो, पर गएपछि पर गएको गए भयो, त्यसपछि अरूले लिएर गयो। अब त्यही पर गयो भनेको कुरालाई उसले अब के भने मापसे खाएर लिएर आयो भने उसले अब कुन दिन त्यो कुन दिन के कार्यकर्ताले कहाँ बाटो बाटो रोकेर मापसे खाँदै ल्याउँदै आयो पनि भन्ने बेर लाउँदैन। अब यहाँ त के त्यो गफ पछाडि लागेर हुन्छ। रियल घटना के हो भने
अनि सांसद जस्तो मान्छे नेपाल प्रहरी जस्तो सङ्गठनमाथि यति सङ्गीन आरोप उनले चाहिँ लगाए बदनाम गर्ने गरी, यसको आशय के हो?
त्यस
यो रवि र ज्ञानेन्द्र शाहीको कनेक्सन एउटै हो कि यिनीहरू एउटै टाट्नाका घाँस खाने हुन् कि भन्ने अहिले मान्छेले आशंका गरे।
नपाउनेले सुन्नु, यसो नपाउनेले बोक्रा, तपाईँले भन्यो सांसद पद भनेको नपाउनेले बोक्रा पायो, के अरे मोमो पायो बोक्रा छोडाएर खायो भने जस्तो, नपाउनेले केरा पायो भने फेरि रिसाउँछन् होइन, बोक्रा नछोडाएर खायो भन्छन् मान्छेले। तर म चाहिँ के भन्छ, नपाउनेले मोमो पायो बोक्रा छोडाएर खायो भन्ने प्रवृत्ति न उसले उसको संसद पद त्यो हो क्या, जे पायो त्यो भन्ने पायो हुन्छ। के त त्यो रियालिटी के हो त्यहाँदेखि
होइन, एउटा सांसद जस्तो मान्छे गएर भेटेको छ अनि फर्केर आएर अर्को अफवाह प्रहरी विरुद्ध।
होइन मैले त्यही भनेको सुन्न, सर्लाहीमा धनुषातिर मोहतरीतिर त्यो त के अरे रोटरतिर मुसहर समुदायको दलित समुदायको मान्छेहरूलाई पक्रेर लिएर गएर हिरासतमा राखेपछि हिरासतमा प्रहरीले कुटेर मृत्यु भन्दा कत्रो आन्दोलन गरेका छन्। गए त्यहाँ, हेर्नुहोस् है, गए त्यहाँ ज्ञानेन्द्र शाही गए त्यहाँ, डाक्टर बाबुराम भट्टराई गएनन्। किन गएन भनेदेखि तिनीहरू सांसद छैनन्।
अब अहिले जनार्दन शर्मादेखि बाबुराम भट्टराईदेखि ज्ञानबहादुर शाहीसम्मलाई रवि लामिछानेको चिन्ता बढ्यो। प्रचण्ड पनि एकदम चिन्तामा हुनुहुन्छ अरे, आफै जाने कि अर्को पठाउने भन्ने हुन्छ अरे, उहाँको पनि अहिले भन्ने सुनिन्छ।
त्यो केही होइन, 21 सिटको गुलामी गरेका तिनीहरूले। हेर्नुहोस्, डाक्टर बाबुराम भट्टराईलाई त त्यो मानव अधिकार उल्लङ्घन भयो भन्ने एक पैसा पनि अधिकार छैन। रगतको आलमा खेलेर प्रधानमन्त्री भएको होइन बाबुराम भट्टराई। 5000 मारेको जिम्मा लिने प्रचण्ड, हेर्नुहोस् है, तपाईँलाई बताइदिन्छु। अनि त्यसैको बुइँ चढेर प्रधानमन्त्री भएको डाक्टर बाबुराम भट्टराई
अहिले मानवाधिकारवादी भए।
अलि मानव अधिकार अनि हाँस उठ्दैन। काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्थे, काहीँ नभएको जात्रा भनेको यी दुईवटा तिनवटा तपाईँले भनेको नामहरू बोलायो। अब तपाईँले अग्नि सापकोटाले मानव अधिकार कुरा गरेर पत्याइन्छ? अग्नि सापकोटाको मान्छे भनेको भेटिएन भनेर यहाँनिर पुलिसले के अरे रिपोर्ट ल्याएको गर्थ्यो, तपाईँलाई थाहा छ। जनार्दन शर्माले मानव अधिकारको कुरा गरेर हुन्छ?
एउटा फेरि अर्को मानव अधिकारवादीले यो केस त हेगमा जाने केस भन्दैछ, फेरि कति अध्ययन गरे जस्तो गरेछ बुढोले। प्रचण्डलाई हेग लानुपर्छ भने कहिले बोल्यौ? त्यो टिचर अधिकारी टिचरलाई रेटेर घाँटी रेट्ने मान्छेलाई हेग लानुपर्छ भने कहिले तिमीले विज्ञप्ति निकालेछौ? तिमीहरू डराउँछौ। त्यसै गर्दा तिमीहरू के छ भने काहीँ नभएको तपाईँ यहाँनिर टुकटुकका मान्छेहरू छन् हेर्नु यहाँनिर, त्यसैले ती कुराहरूको पछि लाग्नु भएन। तर एउटा कुरा चाहिँ के हो भनेदेखि प्रहरीले पनि त्यो जुन किसिमको व्यवहार नगरिदिएको भए हुन्थ्यो। अर्को घटना तपाईँलाई मलाई सुनाउनु बाँकी छ। उनीभन्दा पहिले मन्त्री भइसकेका मान्छे अफ्ताब आलम रौतहटको कारागारमा साँझमा 7 बजीतिर लिएर आए, लगे राखे कारागारमा। 10:30 बजे राति तपाईँलाई बाहिर लानु पर्यो भने जबरजस्ती लान खोजे, म जान्न अहिले, भोलि बिहान लैजाऊ भने कति उसले बोले, कति गाली गरे, अह झ्रापझुरुप त्यो माछा के अरे समाज दुवाली समाजमा गरे गरे जस्तो गरेर झ्यापझुप्प पारे त्यो लगेर लिएर गएर कहाँ लगे हेर्नुहोस् है। राति प्रहरीले अफ्ताब आलमलाई जेलभित्रबाट निकालेर लगे। जेलभित्र, हिरासतको कुरा छोड्नुहोस्, यहाँ त हिरासतको कुरा छ। अफ्ताब आलमलाई राति 10 बजे लान लगेर यताउता लाग्दाखेरि कहाँ थियो मानव अधिकारवादीहरू? मानव अधिकार आयोग कहाँ थियो? कैलाश सिरोहीलाई राति लाँदाखेरि मानव अधिकार आयोग कहाँ थियो? कैलाश सिरोही र अफ्ताब आलम मात्रै होइन, हजारौँ ग्रासरुटका भुइँ मान्छेहरूलाई राति राति लगेको छ, राति राति अड्डासार गर्दै लगेको छ मान्छेहरूले। तपाईँलाई बताइदिन्छु, प्रचण्डजीलाई म भन्छु, ए प्रचण्डजी, तपाईँकै एकजना पत्रकार हुनुहुन्थ्यो कृष्णसेन इच्छुक, जसलाई सिराको कारागारमा हुलाकी सडक, सिराको हुलाकी सडकमा हात हतियार कटुवा बन्दुकसहित फेला परेको भनेर थुनेर राखेको थियो। त्यहाँको न्युज आउनु थाल्यो, त्यसलाई राति राति लग्यो कहाँ? राति राति पारेर कहाँ लग्यो? राजविराजको जेलमा लग्यो। राजविराजबाट फेरि न्युज आउनु थालेपछि फेरि राति राति पारेर कहाँ लग्यो? महोत्तरी जेलमा लग्यो। किन यसो गरिछ भनेर त कहिले भन्नुभयो नि तपाईँहरूले? जनार्दन शर्मालाई भन्नु, बरु हामीले लेख्यौँ, हामीले देखेर पत्रिकामा लेख्यौँ, हामीले, म त्यहाँ सिराको पत्रकारसँग थिएँ, बरु हामीले बोल्यौँ, तर जनार्दन शर्माले बोलेको कहिले सुनिनँ, बाबुराम भट्टराईले बोलेको कहिले सुनिनँ। तर अहिले अब गएर उसको बारेमा बोले, किन उसको सिट छ 21। र बाबुराम भट्टराई त किन पनि बोलेको तपाईँलाई बताइदिन्छु। बाबुराम भट्टराई त्यो राष्ट्रिय स्वतन्त्र पार्टी गठन हुने बेलामा, गठन हुनुभन्दा एक दिन अगाडि, फ्ल्यास हुनुभन्दा एक दिन अगाडि बाबुराम भट्टराई, गगन थापा, त्यो ह्यारी भन्ने भण्डारी उताको अमेरिकाको त्यो जनप्रतिनिधि र यो हाम्रो रवि लामिछाने, यिनीहरू बसेर भविष्यमा यो पार्टीलाई अगाडि बढाउँ, म पनि आउँछु कुनै पनि बेला, म नआए मेरो छोरी आउँछ, गगन पनि आउँछन् यसमा, त्यस्तो पऱ्यो भने काङ्ग्रेसबाट पेलिँदै पेलिँदै गयो भने भनेर ती सबै कुरा हेर्दाखेरि के लाग्छ भने यी सब बाहिर देख्ने नेताहरूको दुईवटा दाँत हुन्छ, एउटा हात्तीको जस्तो, एउटा चपाउने एउटा देखाउने। देखाउने दाँतले गरेको कुरामा हामी विश्वास गरेर हिँड्नु भएन, चपाउने दाँतले के गरेको छ त? हेर्नुहोस् त, ललिता निवास प्रकरणमा उन्मुक्ति पाएको डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालले लाज लाग्दैन तिनीहरूलाई? यत्रो कराईमा पानी अलिकति हालेर नाकेसो डुबाएर सुसाइड गरे हुन्छ त्यस्तो मान्छेले त। अनि मानवाधिकारको कुरा गरिने लाज लाग्दैन? राति 12 बजे गएर एकपल्ट केपी ओलीलाई भेटेर एकदम ठुलो घटना हुँदैछ, तिमी सचेत हुनु भनेर भने, अनि त्यो कुरा के भनेर जनतालाई अहिलेसम्म भनेको छैनन्। त्यस्ता डरछेर डरपक्कु नेतालाई हामीले नेता मानिदिनु पर्ने? डाक्टर बाबुराम भट्टराई भन्नुहोस् न नेतालाई, जनतालाई भन्नुहोस् न के हो, जनता त खुकुरी बोक्न तयार छ नि त। तर तपाईँ भन्नुहुन्न, किनभने तपाईँ भारतसँग डराउनुहुन्छ, सबैलाई थाहा छ। अब त्यति भइसकेपछि के हामीलाई बेकारमा त्यो डाक्टर बाबुराम भट्टराई जस्तो मान्छेका बारेमा बोल्न लगाउनु भएको? किनभनेदेखि उहाँ भारतले भन्दा बाहेक कसैले भनेको केही गर्न सक्नुहुन्न। गरेको छ भने देखाइदिनुहोस्। संविधान सभा भङ्ग गर्नुपर्ने आवश्यक थियो, म्याद बढाएको भइहाल्थ्यो नि।
डाक्टर साहब, यो एउटा प्रसङ्ग हो। अब यो सहकारीको विषय कसरी टुङ्गिने देख्नुहुन्छ? यो पीडितले न्याय पाएको स्थिति त छैन। अब दुर्गा प्रसाईको अभियान पनि एक खालको
नेपालमा सतीले सरापेको देश हो, हेर्नुहोस्, यो सतीले सरापेको देश हो भनेर हामी भन्छौँ।
सतीले के छ राम्रो गर्ने मान्छेहरूलाई के छ भलो भएको छ त?
अब पर्साईको अभियान पनि लगभग टुङ्गे जस्तो देखियो। अब
होइन, पर्साईको अभियान यस्तो छ, तपाईँले कुनै कुनै अभियान के हुन्छ भनेदेखि बिस्तारै तुएको यस्तो भएको देखिन्छ, अलिकति उ गर्छ, तर पर्साई निक्लेपछि फेरि पर्साईले आफ्नो अभियान छोड्दैनन्। जेल त पर्नुपर्छ, 14 वर्ष जेल बसेका छन् केपी ओली, जेल नेल खाएका छन्। तिमीहरूलाई नेल हालेको छ, मलाई त नेल पनि हालेको छ भन्दै थियो उसले, भन्थ्यो एकपल्ट कहिले भन्दै थियो। यसमा चाहिँ म के भन्छु भनेदेखि राजनीति गर्ने मान्छेहरू जेल पर्नु भनेको सत्ता भनेको यस्तै हो। राजनीति भनेको साम दाम दण्डभेद सबै प्रयोग गरिन्छ। त्यस अन्तर्गत जो जो आफ्नो विरोधी भएर जनताको नजिक बाहुवा कमाइरहेको हुन्छ त्यस्तालाई तल पार्न अनेक षड्यन्त्र गरिन्छ। त्यसै त्यो षड्यन्त्रबाट बच्नलाई आफू चोखो हुनु पऱ्यो क्या सबै कुरामा। ए अरूले गरेको छ म पनि गर्ने भनेर दुई नागरिकता दुइटा लिएर बस्ने भएर चैट भएको होइन एकपल्ट। अरूले गरेको छ म पनि दुईवटा राजधानी लिन्छु भनेर लिने भएर चैट भएको होइन। अरूले सहकारीबाट पैसा खाएका छन् मैले पनि खाइदिँदा के पर्छ भनेर खाइदिएर यो भएको होइन त हालत त। ए के हेर्छ झन् म पत्रकार हो, हेर्दै हेर्दैन भन्ने सोचे, तर त्यस्तै केस अरूले पनि गरेको छन्, तिनीहरूलाई मुद्दा चलेको छैन, किन उनीहरूलाई गृहमन्त्री चाहिएको छैन, प्रधानमन्त्री चाहिएको छैन। जसलाई गृहमन्त्री चाहिएको छैन, प्रधानमन्त्री चाहिएको छैन, त्यसको विरुद्धमा अरू पार्टी लाग्दैन क्या, जाओस् खाएको छ हामीले पनि खाएको छौँ भन्छन्। जसलाई चाहिँ पार्टीको विरुद्धमा लागेर आफू गृहमन्त्री हुन्छ त्यो पार्टीलाई भन्दैन, अनि त्यो पार्टीले के गर्छ, सारा संयन्त्र लगाएर उसका कमजोरी खोज्छन्। नेपालमा कमजोरी नभएको को हुन्छ तपाईँलाई बताइदिन्छु।
डाक्टर साहब, अब यो परिस्थिति हेर्दा नि, समग्र यो परिस्थिति हेर्दा अब वैकल्पिक राजनीतिक शक्तिको चाहना, वैकल्पिक शक्तिको चाहना, यसको यो अहिलेको निराशा र अहिलेको व्यथिति विरुद्ध अर्को वैकल्पिक चाहना जुन मानिसहरूको हो, त्यो चाहनाले स्थापित भएको पार्टी रास्वपाको अभिगत यो भइसकेपछि अब त्यो वैकल्पिक बाटो चाहिँ अहिले तत्कालका लागि अवरुद्ध भएको हो नेपालको राजनीति।
होइन, त्यो त भएको छैन। तपाईँले हेर्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताहरूलाई हामी सम्मान गर्नुपर्छ। टाउको फुटे पनि, त्यो नटवरलाल प्रवृत्तिकै अध्यक्ष भए पनि त्यसलाई बचाउनको लागि मियो भनेर उनीहरू जिलो ज्यान दिएर जुन तपाईँले हेर्नुभयो भने जहाँ पनि जुलुस निकालिरहेका छन्, अरू पार्टीको मान्छेले त्यसो जुलुस निकालेको थिएन नि त। अरू पार्टीले व्यक्तिगत मान्छे कमाएको रहेनछन्, नत्रमा बालकृष्ण खाँडको मान्छे आएर जुलुस निकालिदिनु पर्थ्यो नि, निकालेको छैन नि त। अथवा त्यो अर्को एमालेको सदस्य टोपबहादुरको मान्छे कोही कोही गइदिएनन्।
टोपबहादुर पनि बसिराखेकै छ।
किन त्यो के भयो भनेदेखि अरू पार्टी सङ्गठन रूपले अगाडि, सङ्गठित रूपले अगाडि बढ्यो, यो पार्टी चाहिँ व्यक्तिले बोकेर रहेछ क्या, अनि व्यक्तिको लागि लडिरहेको छन् यिनीहरू। किनभने भोलि रविले नै अलिन यसको अगाडि देखिन पायो भने, यसको लागि मैले यति गरेँ भने बायोडाटा बनाउनु पायो भने मैले पछि त्यहाँनिर ठाउँ पाउँछु भन्ने ह्याङओभर यिनीहरूलाई छ।
अनि सरकार मरो हामीलाई जुठो परो भनेर गएका भनेका रवि लामिछाने अब कति दिन अलिनो खान्छन् त? यो प्रक्रिया उनको कतिन्जेलसम्म रहने र निकास कसरी हुन्छ? अब वैकल्पिक चाहनाहरू, मान्छेका चाहनाहरूले कस्तो खालको मनोविज्ञान बनाउनन्, अब विकल्प के भन्ने नै कुरा अहिले ज्वलन्त प्रश्न बनेको छ नि त डाक्टर साहब।
विकल्प यस्तो छ, विकल्प त के यस्तो छ, तपाईँले सत्ता परिवर्तन, निर्वाचन प्रणाली परिवर्तन, शेखर कोइराला पनि भन्छन्। के भन्छन् भनेदेखि निर्वाचन प्रणाली जुन छ नि, अहिलेको प्रणालीले कसैले पनि बहुमत आउन सक्दैन, अनि यस्तै ल्याङ ल्याङ भइरहन्छ। अनि 21 सिटले मलाई त्यही केटी चाहिन्छ भने गीत गाए जस्तो मलाई त्यही गृहमन्त्री चाहिन्छ भन्छ। फेरि कुन दिन तिनी विदेशी प्रभावबाट निक्लिन सफल भयो भने गृहमन्त्री फेरि रवि लामिछाने हुने बेला आउँदैन। हेर्नुहोस्, यो त नेपालको को भएको छ त मान्छे मन्त्री 21 छ हो, त्यही
21 सिट छँदैछ, 32 हुने प्रधानमन्त्री भएपछि उनी त उपप्रधान गृह त दुई दुईचोटि भइसके।
भइसक्यो। अब त्यसरो पनि ह्याट्रिक गर्ने बेला आउँदैन। किनभने मैले त्यही भएर भन्छु क्या, मलाई थाहा छ क्या नेपालको कानुन दैवल जानुन् भन्ने भएकोले नै म भन्छु उनलाई जेल हाल्न सक्दैनन्। 21 सिट छ, त्यसैले त्यो पेसीको पेसी हेर्दा हेर्दै के के हुने हुँदै गर्छ हुँदै गर्छ लगडा लगडा। बाल सैन्य मुद्दा प्रचण्ड छैन, 32 सिट प्रधानमन्त्री भएको त्यो मुद्दा के छ, कति कहाँ हो थाहा छ त? कहिले हुन्छ थाहा छ पैसालाई? थाहा छैन तपाईँलाई कहिले हो कहिले। अब त्यसो भइसकेपछि के हुन्छ भने यो कारणले नेपाल सिस्टममा छैन, सिस्टममा नबसेसम्म यसले आएर यो गर्छ भन्नुभन्दा बरु एउटा जङ्गबहादुर पैदा हुनुपर्छ, ड्याङ डुङ पार्नुपर्छ भनेको मैले त्यो कुरा गरेको। त्यो चाहिँ को छ भन्दाखेरि त्यही थियो अलिकति दुर्गा प्रसाई, तर उसलाई पनि अनेक गरेर फसाउन लागिरहेछन्। अब अर्को जङ्गबहादुर को होला भनेर खोजिरहेको छु। पारस पनि अलिक जङ्गबहादुर स्वभावकै थियो, ड्याङ पार, तर उसको पनि जन्म छैन। राजा ज्ञानेन्द्र मुन्टो मात्रै हल्लाएर बस्छन्, हेर्नुहोस् है, त्यति यतातिर यहाँ आन्दोलन हुन्छ, उता सट्ट उता हिँड्नेछन् उता हिँड्नेछन्, के गरेको त्यो? राजाको पक्षमा लाग्ने मान्छे पनि एक ठाउँमा देख्दिनँ म।
कोही मै हुन्छु प्रधानमन्त्री, कोही मै हुन्छु भनेर
र त यो स्थिति छ, तपाईँले जे देख्नु भएको छ यो स्थिति सबैले देखेका छन्।
हो। अब यो स्थिति धमिलो पानीमा माछा मार्ने गरी यहाँ चाइनिजहरूले जुन किसिमले तपाईँले सिके राउतले हिजो अस्ति भर्खर चाइनामा गएर चाइनिजहरूसँग एउटा एग्रिमेन्ट गर्ने कुरामा मधेस प्रदेश र चाइनाको एउटा कुनै प्रदेशलाई दुइटाको चाहिँ के अरे त्यो मितेरी सम्बन्ध राख्ने भनेर एउटा सहमति गराउन अगाडि बढिसकेको रहेछन्।
अब विकल्प के त?
हेर्नुहोस्, त्यसले गर्दा त सुतेको ए नेपालमा क्या होगा भनेर गएर सुतेको भारतले नजिकमै आ गयो भने हुन्छ नि, कहिले काहीँ बाढी आयो बाढी आयो भने मान्छे भागाभाग गर्छ नि, खोलाको छेउमा सुतेको, त्यही नेपालको बोर्डरको छेउमै छ भारत, भारत चाहिँ सो गएर सुतिरहेको छ, आ गया चाइनिज नजिकमै भन्यो भने जुरुक्क उठेर के गर्छ, एक्सनमा जान्छ। हिजो अस्ति के गर्यो भने नयाँ चुचे नक्साको नक्सा हामीसँग छैन, नक्सा त नक्सा मात्रै छ नि, हामीसँग जमिन छैन नि त। त्यस्तै केही घटनाहरू अहिले अब दोस्रो तेस्रो विश्वयुद्धको कुराहरू भइरहेछ। त्यसैले गर्दा उथलपुथल केही भयो भने हाम्रो सिमाना के होला भन्ने चिन्ता एउटा लाग्नु स्वाभाविक हो। चिनले हामी 3 करोडलाई व्यापार हेर्छ कि 1 अरबलाई व्यापार मान्छे जनसङ्ख्या भएकोलाई व्यापार हेर्छ, त्यो पनि छ फेरि हेर्नुहोस्। त्यसैले गर्दा मलाई चिनको प्रशंसा मैले गरेँ भने चिनले मलाई हेर्छ भनेर नचिताए हुन्छ, देखाइदिइहाल्यो ज्ञानेन्द्रलाई चिनले, होइन भनौँ न, चिनलाई ज्ञानेन्द्रलाई देखाइदिइहाल्यो, माछा माछा भ्यागुतो बनाइदियो। अब राजा ज्ञानेन्द्रले सोनिया गान्धीको विश्वास गरेर बसे, सोनिया गान्धीले धोका दियो भनेर एउटाले लेखेको थियो आर्टिकल, भनेपछि सबले धोका दिन्छन्। त्यसैले म के भन्छु, राष्ट्रवादी देशभक्तिहरू चाहिँ देशभक्त मान्छेहरू एक ठाउँ हुनुपर्छ। यो संविधानमा प्रयोग गरेर हेरियो त जनता निराशै छन्, कति राम्रो संविधान भनेको 600 अरब खर्च गरेर बनाएको संविधान काम लागेन। जसले गर्दा अब चाहिँ के गर्नुपर्छ भनेदेखि यो संविधान फ्यालेर कुनै एउटा नयाँ अन्तरिम संविधान बनाउने गरी 62-63 को आन्दोलन जस्तै एउटा नयाँ आन्दोलनको आवश्यकता छ। अरू आन्दोलन पनि माघ फागुन चैत वैशाखमै हुन्थ्यो, अब यो माघ फागुन चैत वैशाख आउँदैछ, हेरौँ अब आउने महिनाले कुनै शक्तिले आन्दोलन गर्छ कि। हामी त के भने आन्दोलन जान पनि मिलेन, हामी त अब कर्मचारी पर्ने सरकारी तलब खाएको मान्छे, हामीले त ए यहाँ यस्तो भएछ है भनेर कहिलेकाहीँ अम्लो देखाएर ठडाएर खबरदार प्रधानमन्त्रीज्यू तपाईँको अरूले जे गर्यो, रवि गृहमन्त्री हुँदाखेरि ल राति नै लगरे कैलाश सूर्यलाई, अनि फिल्म हो र यो, पहिले गुन्डाले जे गर्यो नि हिरोले त्यही गर्नुपर्ने, फिल्ममा पो हुन्छ त्यो त। कैलाश सूर्यलाई हिरासतमा राख्यो, रविलाई पनि हिरासतमा राख्नुपर्छ भन्ने इगो भयो भन्थ्यो नि मान्छेले। कैलाश सूर्यलाई जनकपुरको बाटो लिएर गयो, उसलाई पनि बुढाएर पनि लग्यो है भन्नु न। कैलाश सूर्यलाई पनि राति नै लग्यो, उसलाई पनि राति लगेर देखाइदियो। अहिले त मैले के फिल्म हो कि क्या हो जस्तो लागिरहेछ मलाई त होइन, त्यो दुइटासँग तुलना गर्दाखेरि त। भनेपछि कैलाश सूर्य धेरै बिरामी भएर के के गरेर हेलिकप्टरमा आएर बिरामी भएकोले बोलाएको बेलामा उपस्थित गर्ने गरी बिदा भए, यिनको पनि त्यस्तै बिरामी देखाएर
प्रेसर बढो भन्दैछन् है।
प्रेसरबाट भन्दैछन्, अझै बढाएर। हामी के सानो केटाकेटीमा पढ्न जानु पऱ्यो भने के गर्छु, सिकाएको थियो प्याज यहाँ राख्छु काखमा बस्नु, ज्वरो आइहाल्छ, अनि हेऱ्यो सरले पनि हेर्छ अनि खेर पढ्नु पर्ने ढुक्क हुन्छ। हामी चाहिँ यसरी प्याज राखेर बस्छ, तातो भएपछि जाँदैन त्यो। अब त्यस्तै अब फेरि प्याजै राख्नु भने फेरि त्यो चाहिँ नगर्नु फेरि पछि होइन। अब त्यो यस्तै केही बिरामी भयो ठ्याक्कै फिल्म यस्तै हुन्छ क्या, जसरी कैलाश सूर्यलाई छोडिएको थियो त्यसरी नै उसलाई छोडिने वातावरण क्रिएट गरेपछि कैलाश सूर्य पनि खुस, मलाई जे गर्छ है बदलाव फिल्ममा त्यही नै हुन्छ। अब म फिल्मको भोलि टिकट काटेर एउटा फिल्म हेर्नु न, सुरुमा के हो, मैले धेरै फिल्म तपाईँ हेर्नुहुन्छ नि, सुरुमा गुन्डाले हिरोलाई गर्छ, त्यही सेम एक्सनमा हिरोले गुन्डालाई गर्छ। अब म फेरि यो हिरो यो गुन्डा चाहिँ भन्दिनँ है फेरि त्यहाँनिर तपाईँलाई, तपाईँहरू छुट्याउनुहोस्। तर दुइटा जे जे घटना उसलाई भएको छ त्यही त्यही घटना उसलाई भइरहेको छ। यो के भने मान्छे भन्छ सरकारले प्रतिशोध लियो, सरकारले लिएकै होइन, यहाँ एउटा व्यक्तिले प्रतिशोध लिएको भन्नु सुहाउँछ बरु। त्यसैले यो समस्या तपाईँले हेर्नु भने कहिले पनि रविको त अझै बढिरहेछ बरु, उसको बिचरा नागरिकताको केस त त्यो पनि केही भएन नि त, सधैँ कहाँ खोट देखे गरे। तर यिनको त हेर्नु जहाँ गयो ती यहाँ उहाँ तहाँ तहाँ म त पुच्छो कहाँ कहाँ भनेर भगवान् भन्थे। यहाँ त गिनिज बुकमा नाम लेखाएको थियो, अर्को गिनिज बुकमा नाम आउने उसको। चारै दिशाबाट अदालतले पक्राउ पुर्जी जारी गर्ने विश्वमा को मान्छे छ भन्दाखेरि शोभराज धेरै थियो, शोभराजलाई पनि टपे रवि लामिछानेले। मैले जारी गरेको त्यो पक्राउ पुर्जी अदालतले अदालत सम्मान गर्नु परेन, अदालत हो जसले शाही आयोग भङ्ग गरेको थियो। त्यस्तो इम्पोर्टेन्ट अदालतले चारै दिशाबाट हेर्नु न, कताबाट कहाँबाट चारै दिशा, उत्तर पूर्व पश्चिम चारै दिशा सबैतिरबाट उसलाई पक्राउ पुर्जी जारी गरिदिइसकेपछि अब म के भन्ने? गिनिज बुकमा नाम लेखाउने भयो, हामी त अब एकाडेमिक मान्छे, गिनिज बुकमा नाम लेखाउने रहर थियो, अस्ति नै के बुद्धको केमा गऱ्यो भनेर गर्दै थिएँ धेरै बोलेर, अब यो पनि गिनिज बुकमा लेखाइदियो। अरू त के चाहिँ गर्नु छ र? तर राति लग्यो भन्ने कुरा जसले जसले बोल्नुहुन्छ, अफताब आलमलाई राति नै ल्याएको थियो, कैलाश सूर्यलाई राति नै लगेको थियो, हजारौँ मान्छेहरूलाई म तपाईँलाई चाहियो भने हजारौँ नेपाली नागरिकहरू जो भुइँ मान्छे छन् तिनीहरूलाई प्रहरीले राति राति लगेको म तपाईँलाई डाटा देखाइदिन्छु। किनभने म पनि 3-4 पटक हिरासतमा परिसकेको छु आन्दोलन गर्ने क्रममा, सब अनुभव मलाई पनि छ। त्यही भएर तपाईँहरूले राति लग्यो भनेर यो चाहिँ धेरै कराउनु चिल्ल्याउनु अनि त्यो फेरि त्यो प्रहरीले मापसे चेक गरेको थियो भनेर त्यो प्रहरीले नै लिएर गयो भन्नु चाहिँ फेरि तपाईँले के भने नि अर्ध सत्य पनि होइन, त्यो 1001% सत्य हो। किनभने त्यहाँ चाहिँ गएकै हो, अगाडि उभिएकै एउटा मान्छे हो, तर त्यो पनि प्रमाणित भयो, उसलाई शङ्का लाग्यो, ऊ चाहिँ छट्केर गयो, छट्केर गएपछि दोहोऱ्याएर आएन, सक्यो होइन र भन्नुहोस् त। अनि त्यसलाई बढाइ चढाइ गरेर यदि ज्ञान शाहीले यो सत्ता परिवर्तन गर्न मान्छेलाई भड्काएको भने ठिक छ, फेरि सत्ता परिवर्तन गर्नको लागि मान्छेलाई भड्काएको भने ठिक छ, तर मान्छेलाई भड्काउन प्रहरीको त्यति बेइज्जत गर्न पाइँदैन। फेरि नेपाल प्रहरीले त्यस्तो रक्सी खाएको बदजारी छ भने उसले आफै विवाहित कार्य गर्छ, गरेको पनि छ धेरै ठाउँमा प्रहरीहरूले। प्रहरीले आफ्नो हुन्छ नि सब सिङ्गो नेपाल प्रहरी राम्रो छ हेर्नुहोस्, एकजना प्रहरी गल्ती हुन्छ त्यसमा, तर प्रहरीले आफै विवाहित कारवाही गरेको धेरै म घटना देखाइदिन्छु। मलाई प्रहरीले कति प्रहरीले माया गरेर हिरासत माया गरेर कुरा गर्छन्, कतिले गाली गरेका छन्। अब त्यो के गर्नुहोस्, मान्छेको आफ्नो आफ्नो स्वभाव हो। यो 5वटा औँला त हाम्रो एक रङको छैन। अनि त्यो मान्छेले कसैले के बोलिदियो भनेमा प्रहरी नेपाल प्रहरीले त्यो भन्नु पाइँदैन, त्यो एउटा व्यक्ति प्रहरीले गर्यो होला। अब यो सबै हेरेर सिङ्गो प्रहरीलाई जुन उछिटो काट्ने कामहरू जुन केही मानिसहरूले गर्दैछन् त्यो गलत हो। र आइजिपी साहबले पनि के गर्नु पर्यो भने तपाईँ व्यक्तिगत रिसिभी रविसँग नधार्नुहोस्।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।